Good morning to all of you and welcome back to the new episode of vlog, and it's me again, Suresh Kumar Gurung from Dharan. अनि अब आज शनिबारको दिन फेरि ड्युटी लागेको है त। काममा आइदिएको है साथीहरू, लुङ्गाले पुरा इलेक्ट्रिसियन भएर काम गर्दै रहेछ, हेर्नु त लुइँ लुइँ घुमाउँदैछ। यहाँनिर चाहिँ नयाँ OLT बन्दैछ है। अनि यहाँनिर हाम्रो प्रकाश सर पनि काम गर्दै हुनुहुन्छ। यत्रो बनाउनु पर्ने छ, स्ट्रक्चरहरू धेरै छ र यहाँ मजाले काम गर्दैछ लुङ्गाले। दिउँसोको 12 बजे छ साथीहरू, अब चाहिँ कामतिर निक्ल्यौँ त हामी पनि। पहिलो काम गर्ने लोकेसनमा आइपुग्यो है साथीहरू। र यहाँ चाहिँ हामीले नेट बिग्रेको बनाइदिनु पर्ने छ है। के भएर बिग्रिया हो त्यो सबै चेक जाँच गरेर बनाएर मात्रै निक्लिने हो। राउटर चाहिँ यहीँ बाहिर राखिदिएको रहेछ है। अनि यो चाहिँ अहिले मल्टिप्लगमा झुन्डाइदिएको थियो। त्योभन्दा पहिला चाहिँ यसमा एडेप्टरलाई कनेक्सन दिएर जोडेको रहेछ क्या। अनि यो तार बिग्रिया रहेछ क्या। जुगाड लगाइदियो अरे काम भने सक्यो। All right boys and girls, today's first work completed, solve भयो क्या। चार जात 36 वर्ण भनेर चिनिन्छ नि त नेपाललाई। अनि मान्छेहरूलाई चिनिए पनि, नेपालीलाई चिनिए पनि त्यही अनुसारको कुरा हुन्छ क्या साथीहरू। के कुरा भन्नु न, हरेक मान्छेको हरेक कुरा, हरेक मान्छेको फरक कुरा क्या। एउटा कुरा राख्यो भने त्यही कुरामा हजारवटा कुरा फरक हुन्छ क्या, हजार मान्छेको। अनि त्यही भएर होला कि मलाई जहाँसम्म लाग्छ नेपाल विकास हुन नसकेको। एकजुट भन्ने छैन क्या, एक मन हुन्छ नि, एकजुट नेपाली भएर अगाडि बढ्यो भन्ने छैन क्या। एउटा कुरा राख्यो भने जनता सामु त्यही कुराको हजारवटा कारण निकालिदिन्छ, हजारवटा उत्तर निकालिदिन्छ, हजारवटा प्रश्न निकालिदिन्छ क्या नेपालीहरूले। त्यत्तिकै केपी बाजेले नेपालीले पायो भने गर्छ भनेर भने होइन रहेछ क्या, गर्छ नेपालीहरूले। अहिले जमेर विरोध गरिराखेछ है, भोलिको दिनमा थाहा हुन्छ कसले कति काम गर्छ भनेर। हामी सबैले विकास होस् भन्ने चाहना गरेको, बस त्यति हो। अल राइट साथीहरू, अब भने अर्को कामतिर लागौँ है त। फेरि बिग्रेकै बनाउनु जान्छौँ, तर धरान होइन पानबारी है त। पानबारी आइपुग्यो है साथीहरू। यहाँ पनि बिग्रेको नेट बनाउनु छ हामीले है। बिहानैदेखि कल गरेको भन्दै हुनुहुन्छ, भर्खर आइपुग्यौँ, 1 बजिसक्यो अहिले भने। र पानबारीमा पनि निकै गर्मी छ है साथीहरू। पोलतिरै गएर हेर्नुपर्ने भयो क्या साथीहरू। यहाँ चाहिँ यहाँनिर बट्टामा हेर्नुहोस् है साथीहरू, बिजोक रमाइलो रहेछ। यहाँबाट हेर्नु त कमिला यस्तो हुतुतु निक्लिन्छ कि, यति धेरै कमिला, बाफ्रे। हेर्नु त, हेर्नु त है, देख्नुभयो? यताबाट फुक्नु बित्तिकै हुर्रुरुरुरु निक्लिन्छ। यो कमिलाले भित्र कोर बिगारिदिएको छ क्या, त्यही भएर यहाँको नेट बिग्रियो। पानबारीको काम चाहिँ सक्यो है, कमिलाले मस्त खाइदिएको रहेछ। त्यहाँनिर मिलाएर हालिदिएको, यहाँको चाहिँ बनिसक्यो, तर अरूको चुटिरहेछ क्या। कमिलाले खलाप खुलुप चुडाइदिएको रहेछ तार है। अनि भाइहरू आएर भरे बट्टा नै चेन्ज गरिदिन्छ है भित्रको, त्यसपछि मात्रै सबैको सल्भ हुन्छ। सो अब भने हामी धरानतिर लाग्छौँ है त, त्यहाँ फेरि बिग्रेकै बनाउनु जान्छौँ। यहाँनिर हावामा झुन्डेको थियो क्या यो तार चाहिँ, यो भुइँमा भएको तार है। अनि यहाँनिर हेर्नु न, हावामै बाँदरले टोक्दैछ, कस्तो नमिठो तरिकाले टोकिदिएको छ कि भएभरको फाइबरै बिग्रिने गरी, ड्यामेजै हुने गरी हान्दैछ। के मिठो लागेको होला है साथीहरू। अब यहाँनिरको सल्भिङ अप्सन भनेको चाहिँ यो रोल खोल्ने हो, अनि सरर खोलेर लग्ने हो। रोल खोलेर लाने भनेर सजिलरी भन्यो नि होइन, तर गाह्रो छ नि काम गर्नु न। यहाँ क्ल्याम्प हानेको हुन्छ एक ठाउँ है, हो यतापट्टि पनि हानेको हुन्छ, यो दुइटै खोल्नुपर्छ अनि ब्याक गर्नुपर्छ, पर पनि क्ल्याम्प हान्नुपर्छ। तार खोलेर ब्याक गर्ने काम चाहिँ कम्प्लिट गरियो है साथीहरू। र तपाईँहरू माझमा एउटा कुरा गरिहालौँ न त होइन, धरानका वर्तमान मेयर देखेर मलाई रिस उठ्न थाल्यो क्या साथीहरू। अब तपाईँहरू भन्नु होला किन रिस उठ्ने हो, काम गर्ने मान्छे भनेर होइन। ठिकै हो, ऊ पनि काम गर्छ, हामी पनि काम गर्छौँ, त्यो कामको विषयमा रिस उठ्यो होइन क्या। तर पनि आज भनेको शनिबारको दिन, श्रमबार, कोका खानेपानी लाइनमा चाहिँ पुरा श्रमदान भइरहेछ नि त। अनि त्यहाँको लागि हर्क साम्पाङले एक ट्याङ्कर पानी मगाउनु भएको रहेछ है। अनि त्यो पानी चाहिँ ऐन्द्र विक्रम बेगा सरले रोकिदिनु भएछ क्या। अब त्यही श्रमदानकै कारणले गर्दाखेरि धरानमा पानी आइरहेछ। त्यही श्रमदाताहरूलाई पानी एक ट्याङ्कर लगिदिनुको लागि चाहिँ पुरा रोकिदिरहेछ क्या पानी। अनि त्यही भएर रिस उठेको क्या। हुनु त हो, विरासतमा पाएको पद र धराने जनताले चुनेर लगेको पाएको, चुनेर पाएको पदमा नि धेरै फरक हुन्छ भनेर चाहिँ देखाइसक्यो है। अब हर्क साम्पाङ सरले पद छोड्नु भएपछि ऐन्द्र विक्रम बेगा सरले त त्यो विरासतमै पाउनुभएको हो क्या त्यो पद। धराने जनताहरूले चुनेको पद होइन, त्यो चुनेर पठाएको पद होइन क्या। त्यही भएर धराने जनताको हितको विषयमा बोलेको जस्तो लाग्दैन क्या। विरासतमा पाएको पद र चुनिएको पद भनेको नि धेरै डिफ्रेन्स हुँदो रहेछ क्या साथीहरू। हेर्नु न, हर्क साम्पाङले कति माया गर्नुहुन्थ्यो, अहिले बेगाले कति विरोध गरिरहेछ।
यहाँ तुरुन्त पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। को त्यो रोक्ने? त्यो के अरे एक ट्याङ्कर पानी यहाँ तल श्रमदानमा पठाइदिनु। अहिले तुरुन्त गर्नु है, नत्र यहाँ फेरि श्रमदाता आएर तपाईँलाई घेरिहाल्छ। यहाँ तुरुन्त पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। को त्यो रोक्ने? अहिले तुरुन्त पठाउनु, यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछौँ भन्दैछ फेरि। किनिदिएको हौ त्यो पहिला अस्ति उपमेयरले रोक्नु खोजेर छ, मान्छे चिन्नुपर्छ। अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म, कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले, होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुटाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि, होइन, त्यो किनभने यो त श्रमदाताको हो, होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ, होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर मैले हो उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ, होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ म जानु नपरोस्। त्यसो भने माथि निशानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वास्थ्यका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले, है। के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु, होइन। गङ्गा भाइ तुरन्त गरोस्, होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ, होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा, होइन। यो त कुनै प्रोजेक्टबाट जोडेको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ, है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन, होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो, त्यसतर्फ तर नजाओस्, नत्र फ्रीमा गरिदिन्छु।
धरानको वर्तमान मेयरसँग नि साथीहरू पुरा रिस उठ्न थालेको छ है। किनभने नि धरानको वर्तमान मेयरले चाहिँ के गर्यो भन्दा नि, आज शनिबारको दिन श्रमबार श्रमदान हुन्छ है, अनि कोकाको खानेपानी लाइनमा श्रमदान भइरहेको ठाउँमा चाहिँ पानी चाहियो नि त, खानेपानी, श्रमदाताहरूलाई पानी चाहियो, पिउने पानी चाहियो। अनि हर्क साम्पाङजीले एक ट्याङ्कर पानी मगाउनु भएको थियो, उहाँले रोकिदिनु भएछ क्या। हुन त हो धराने जनताले चुनेको व्यक्ति होइन ऐन्द्र विक्रम बेगा, मेयर पदको लागि चुनेको होइन क्या, उपमेयरको लागि चुनेको। अब मेयर हर्क साम्पाङले जस्तो आफ्नो तन मन लगाएर उसले धराने जनताको हित त कहाँ खोजेर उही धराने जनतालाई सहायता गर्ने ती श्रमदाताहरूलाई पानी खुवाउनुलाई एक ट्याङ्की पानी माग्दा रोक्ने यार, कस्तो रिस उठ्ने बेहोरा के। सत्तामा जानको निम्ति 17,000लाई मारेर सत्तामा गए, अहिले त्यही बेहोरा देखाउँदैछ के। के गर्नु खोजेको हो कुन्नी थाहा छैन। रिस चाहिँ उठ्दैछ क्या साथीहरू, किनभने हर्क साम्पाङ मेयरमा चुनिएका व्यक्ति हुन्, र ऐन्द्र विक्रम बेगाले चाहिँ विरासतमा पाएको पद हो मेयर पद। हर्क साम्पाङले राजीनामा दिएपछि बेगाले सम्हालेको हुन् मेयर पद। त्यही भएर होला साथीहरू, मेयर जस्तो सम्मानित पदमा भएर पनि जनताको हितको लागि, धरानेको हितको लागि काम गर्न नसक्या। यहाँनिरको काम पनि कम्प्लिट भयो है त साथीहरू। यहाँनिर बाँदरले टोकेको ठाउँमा हामीले कनेक्टर लगाइदियौँ, बनिसक्यो, चलिसक्यो है त। अर्को कामको लागि हामी धरान 15 आइपुगेका छौँ है। यहाँ पनि नेट बिग्रेकै बनाउनु छ। दाइ भने पोल चढेर हेर्दै हुनुहुन्छ है, म अब घरतिर हेर्ने हो। दाइले पोलमा हेर्नुभयो, भएन क्या, अब मै चढ्नु आँटेको छु। यहाँनिर बट्टामा चाहिँ कनेक्टर लगाएको रहेछ केटाहरूले है तारमा। त्यो कनेक्टरमा इस्यु छ कि भनेर अब कनेक्टर हेर्छौँ। अघि मैले भनेको ठ्याक्कै उल्टो भयो क्या साथीहरू। दाइ चाहिँ घरमा हेर्दै हुनुहुन्छ, म चाहिँ पोलमा हेर्दैछु क्या। सब थोक गऱ्यौँ है, अन्तिममा नहुने नै भएपछि हामी तारै चेन्ज गर्दैछौँ। अहिले पुरानो तारले कामै गरेन है साथीहरू, त्यही भएर नयाँ तार हाल्दैछौँ, नयाँ रोल। परको पोलमा बाँधिसके, दोस्रोमा पनि बाँधिसके, अब भने सिधै घरमा जान्छ। अल राइट साथीहरू, now the work complete है। यहाँको काम पनि सकियो है। र सकियो अरे म पनि बाहिर निक्लिसकेँ है। दाइले तार बाँध्ने काम चाहिँ गर्दै हुनुहुन्छ अझै। काम सकिए सँगसँगै आजको लागि ड्युटी पनि अफ भयो त साथीहरू। 6 बज्नु लाग्यो। अब दाइले टिकट क्लोज गर्दा ओर्दा 6:15 हुन्छ है। हस्, धन्यवाद। हेर्न मायाले दिनुभएको सुन्तला। काम गर्नु आएको साथीहरू है, मजाको सुन्तला दिनुभयो, मिठो होला है। यो त सिजनको अन्तिम सुन्तला हो क्या, अब त पाउँदैन पनि है। सो अब भने चाहिँ हामी पनि ढिलो नगरिकन साथीहरू हिँडेको अफिसतिर, राति भयो क्या। सो भोलि भेटौँ है त, बाई बाई।